सोचेरै जिन्दगी लोइलान्छ बनेरै जिन्दगी लोइलान्छ।
किन रहेन रहेछ नि सोचे जिन्दगी? किन रहेन रहेछ सोचे जिन्दगी भनिदेऊ त।
म पहिला गएर
मम्मी पहिला गएर।
अन्तत दर्शकबिन सानी नानी जो अहिले सामाजिक सञ्जाल युट्युब तथा फेसबुकमा निकै नै भाइरल बनेकी छिन्, विनिता कुमाल आफ्नो आमा अर्कैसँग भागेर बिहे गरेका छन्। उनको बुबा भने साउदीमा आफ्नो दुःख कष्ट गरेर हस्पिटलको बेडमा लडिरहेका छन्। यता नेपालमा आफ्नो सानी छोरीले यति मिठो लगाएर गोठालो जाँदा आफ्नो आमाले सम्झेर गीत गाए। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउन भने नभुल्नुहोला। दर्शकबिन भिडियो यस प्रकारको रहेको छ। दर्शकबिन गुल्मी जिल्लाको इस्मा गाउँपालिका साउदीमा भोजराज कुमार करिब 8 महिनाबाट जीवन व्यतीत गरिरहेका छन्। काम गर्ने क्रममा मेसिनबाट दुवै खुट्टा परेपछि उहाँको खुट्टाहरूमा एकदमै ठुला ठुला घाउहरू लागेका छ। एउटा खुट्टा त पुरै निष्क्रिय अवस्थामा छ। तर यता आमा बुवाका साथमा दुई छोराछोरी बस्दै आएका छन्। घरबार नभएको उक्त परिवार अहिले अरूकै घरमा बास मागेर बस्दै आइरहेका छन्। बुढेसकालमा बुवाले विवाह गर्दा गर्दै उहाँको पनि दुई छोराछोरीहरू छन्। तर यो परिवार लगभग 6 जनाको परिवारले अहिले बिचल्ली भएको छ। दर्शकबिन श्रीमान यस्तो अवस्थामा हुँदाहुँदै छोराछोरीहरूलाई सम्हाल्न छाडेर सुख दुःख परिवारसँगै बस्नुपर्ने अवस्थामा अर्कैसँग भागेर गएका छन्। ती छोराछोरीहरू यति सानै उमेरमा मन मस्तिष्कमा पनि असर परिरहेको छ। आफ्नो आमाको अभाव त छ नै,
मलाई कति पिल लाटो म टुली भएपछि मैले पाल्टु बाबाको खुट्टा बाटेर टुली भएपछि मैले पाल्यो।
तर आउने बाटो केही पनि नहुँदा र आर्थिक अवस्था शून्य बराबर हुँदै गर्दा यो परिवार भोक भोकै बस्न विवश छ। दर्शकबिन सानी छोरी विनिताको एकदमै राम्रा चाखलाग्दो कुराहरू साथै आफ्नो बाबाप्रतिको स्नेह पछिल्लो समयमा सामाजिक सञ्जालमा एकदमै भाइरल भयो र यो सँगसँगै मनकारी नेपाली मनहरूले उक्त परिवारको दुःख देखेसँगै उनीहरूलाई सहयोग स्वरूप लट्टा कपडा र रकम पठाएसँगै सो सबै सामान लिएर मिडिया पुगेको भिडियो हामीले अघिल्लो श्रृङ्खलामा देखाइसकेका छौँ। र दर्शकबिन अहिले भने सानी छोरी विनिता र साउदीको अस्पतालमा उपचारको क्रममा रहेका आफ्ना पितासँग फोन मार्फत कुरा गर्दै आफूलाई छोडेर नजाने र मम्मीको धेरै याद आउने गरेको उनले बताइन् र साथै छिटो निको भएर घर आउनु आफ्नो बुबालाई उनले भनेसँगै उनले आफ्नो बुबालाई अर्की मम्मी ल्याउने हो या होइन भन्ने प्रश्न गर्दा सबैजना एकदमै भावुक भए।
बाबा, तपाईँले अर्को मम्मी नल्याउनु होला है।
ए हुन्छ ल, ल्याउँदैन, राम्रोसँग फेरि पढ्नुपर्छ नानीले पनि है।
हुन्छ, पढ्ने।
पढ्ने कि नपढ्ने?
र दर्शकबिन उक्त कुराकानी पश्चात पूर्ण मिडिया विनिताको घर पुग्दै गर्दा विनिताले आफूसँगै राख्ने, राम्रो शिक्षा दीक्षा दिने र ठुली मान्छे बनाउने धेरै मान्छेको चाहना भएको र गुल्मी छाडेर विनितालाई अन्यत्र जान नदिने हो या होइन भन्ने गर्दा आफू घर छाडेर नजाने र विनितालाई आफूसँगै राख्ने र कतै पनि जान नदिने परिवारको निर्णय थियो। र दर्शकबिन जो लीला बहादुर थापा जो अहिले अमेरिकामा बस्दै आएका छन्, जो बेला बखतमा दिनदुखी र पीडितहरूको घाउ मलम लगाइदिँदै आइरहेका छन् र विनितालाई आफ्नो बुबासँग कुरा गर्नलाई असहज भएको र आफूसँग फोन नै नहुँदा कुरा गर्नै नपाएको भनिसकेपछि लीला बहादुरले एउटा एकदमै गतिलो मोबाइल फोन विनितालाई गिफ्ट स्वरूप पठाइदिएका हुन्। उक्त उपहार पाएसँगै विनिता यति धेरै खुसी भइन्। दर्शकबिन विनिताको नाममा उठेको पैसा उनकै नामको बैंक खाता खोलेर जम्मा गरिन लागेका छौँ। घर खर्चको लागि 5000 विनिताको हजुरबुवालाई बुझाइसक्यौँ। यसरी सहयोगदाताबाट सहयोग मिलिरहँदा विनिता खुसी हुँदै गीत गाएर पनि सुनाइन्। दर्शकबिन विनितालाई आफ्नी आमालाई छाडेर अन्यत्र भन्ने व्यक्तिसँग विवाह गरेको कुरो साउदीमा रहेको श्रीमानलाई सुनाइयो। दर्शकबिन यता नेपालमा श्रीमतीले महिनाकै 1-2 लाख माग्ने गरेको र आफूले पुर्याउन नसक्दा बेला बेलामा घर झगडा पनि हुने गरेको उनले बताए। दर्शकबिन अहिले भोजराजको स्वास्थ्य पहिलेको भन्दा अलि सुधारिएको छ र फेरि पनि पुनः अपरेसन गर्ने तयारीमा छन्। सुधारिए जस्तो देखिए पनि दुखाइ कम नभएको बिल्कुलै हिँड्न नसक्ने उनी बताउँछन्। 8 महिनाबाट यसरी हस्पिटलमै थकिएका उनलाई डाक्टरले भने निको हुने बताउँदै आएका छन्। दर्शकबिन, हामीले यो भिडियो बनाउने क्रममा आँखाको आँसु रोकिएन, ताकि यति सानी नानीको उमेरमा यस्तो कुराहरू पीडा अनि मन मस्तिष्कमा आफ्नो पीडाहरू लुकाउने र यी सानी नानीको आँखाले देखाउँछ।
टटो टन्टो बाटेन मलाई कति पिल लाटो। म टुली भएपछि मैले पनि पाल्टु बाबाको खुट्टा बाटेर टुली भएपछि मैले पानी लियो।
दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि आज विनिता जस्तै अरू सानी नानीहरूलाई पीडा नहोस् भनेर। दर्शकबिन, हामीले दिएको जानकारीप्रति तपाईँको कुनै सल्लाह सुझाव भए हामीलाई तलको खाली कमेन्ट बक्समा लेख्न भनी नभुल्नुहोला। दर्शकबिन, तपाईँ कुन देशबाट सानी नानी विनिताको भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर आउने बाचाका सहित आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला हाम्रो च्यानल। हस्त नमस्ते, जय नेपाल।